नन लाइफ सेक्टरका स्टकहरूमध्येमा फन्डामेन्टल इन्डिकेटरहरूमा हेर्दाखेरि इपिएसमा हेरौँ। इपिएसमा सबैभन्दा धेरै इपिएस भएका स्टक्सहरू 1 2 3 4 हेर्नु पर्यो भने यी स्टकहरू छन्। आरबिसिएल यो अब धेरै नै महँगो परिहाल्यो, यो अरूभन्दा नर्मलभन्दा अलिकति फरक भनेर विश्लेषण गर्न सकिन्छ। एनआइएलको सबैभन्दा धेरै 17.74 इपिएस रहेको छ, प्रिनको 16.58 रहेको छ, सलीको 6.77, 5.9 रहेको छ, एचइआई एनआइसिएल 5.55 छ। 5 भन्दा धेरै इपिएस रहेको तेस्रो क्वार्टरमा यी चारवटा स्टक्सहरू छन्। 10 भन्दा माथि इपिएस रहेको हेर्ने हो भने जम्मा 3वटा स्टकहरू मात्रै 10 भन्दा धेरै रहेछ, आरबिसिएलको, एनआइएल र प्रिनको। बाँकी अन्यको भनेको 10 भन्दा तल रहेको छ। यदि 5 र 10 को बिचमा इपिएस भएको हेर्ने हो भने सलीको, एचइआई, एनआइसिएल यी स्टकहरू रहेछन् र अन्यको भने 5 भन्दा कमजोर इपिएस छ। र एउटा युएआइएल युनाइटेड अजोड इन्सुरेन्सको भने इपिएस थर्ड क्वार्टरमा -4.03 रहेको छ। सबैभन्दा कमजोर स्टक मान्न सकिन्छ फन्डामेन्टल्ली चाहिँ। अनि नेट प्रफिटमा हेर्दा इपिएस जस्तै टाइपको नेट प्रफिट पनि रहेको छ। नेट प्रफिटमा पनि तिनै स्टकहरू स्ट्रङ छन् जसको इपिएस अलिकति धेरै छ। सो 10 भन्दा माथिको नेट प्रफिट, 10 करोडभन्दा माथि रहेको नेट प्रफिट रहेकोमा यी स्टकहरू रहेका छन्। बाँकी अन्य स्टकको भने 10 करोडभन्दा कमको नेट प्रफिट रहेको छ। रिटर्न अन इक्विटीबाट हेर्दाखेरि रिटर्न अन इक्विटीमा सबैभन्दा लार्जेस्ट रिटर्न अन इक्विटी हेर्ने हो भने युएआइएल नेगेटिभ भइहाल्यो। त्यसपछि प्रिनको सबैभन्दा धेरै रिटर्न अन इक्विटी रहेको छ 3.66, दोस्रोमा एनआइएलको रहेको छ 3.53, 3.2 को एनआइसिएलको रहेको छ भने बाँकीको 2-3 भन्दा कम रहेका छन् रिटर्न अन इक्विटीमा। अनि सबैभन्दा कमजोर रिटर्न अन इक्विटी नेगेटिभ भएको त अब युएआइएल नै भइहाल्यो भने आइजिआईको 0.11 मात्रै रिटर्न अन इक्विटी रहेको छ। यो यी स्टकहरू अलिकति कमजोर मान्न सकिन्छ। अनि फ्लोटेड सेयरमा सबैभन्दा कम फ्लोटेड सेयर भएकोमा हेर्छौँ भने सबैभन्दा कम भनेको प्रिनको रहेको छ, 83.35 लाख फ्लोटेड सेयर पब्लिक सेयरको अंश यति रहेको छ। यसरी हेर्दाखेरि सबैभन्दा कम फ्लोटेड सेयर भनेको एनएमआइसी नेपाल माइक्रो इन्सुरेन्सको जम्मा 22.50 लाख किता मात्रै पब्लिक सेयर फ्लोटेड सेयर छ। सबैभन्दा कम फ्लोटेड सेयर भएको नै एनएमआइसी छ। दोस्रोमा भनेको प्रिनको रहेको छ, प्रिनको 83.35 लाख फ्लोटेड सेयर रहेको छ। अब आरबिसिएल त यो एकदमै भइहाल्यो, यो त झन् होइन जम्मा 3,27,000मा किता मात्रै फ्लोटेड छ। अब यो त एकदमै अलिकति अरूभन्दा फरक नै भइहाल्यो, यसको अर्कै कुरा भयो। जे होस् 1 करोडभन्दा कम किता भएको यदि नन लाइफ इन्सुरेन्समा हेर्ने हो भने एनएमआइसी र प्रिनको नै हो सबैभन्दा 1 करोडभन्दा कम किता पब्लिक फ्लोटेड सेयर रहेको र बाँकी रहेका सबैको 1 करोडभन्दा धेरै किता पब्लिक सेयरको रहेको छ। अब नन लाइफको राम्रो स्टकहरू छान्दा अब फन्डामेन्टली इपिएसमा अलिकति सर्टिङ गरौँ। इपिएसमा नेगेटिभ भएकोलाई हटाइदिउँ र इपिएस जसको 10 भन्दा कम छ यदि त्यो हटाउने भए त हामीसँग सिधै 3वटा मात्रै बाँकी रहन्छ होइन। तर इपिएसलाई कम्तीमा पनि 5 6 भन्दा कम भएको इपिएसलाई राखौँ, 5 भन्दा कम भएकालाई हटाइदिउँ। त्यसो गर्दाखेरि अब हामीसँग यी स्टकहरू रहेका छन् जसको इपिएस चाहिँ 5 भन्दा धेरै रहेको छ। अब यसमा यो आरबिसिएल हटाउने हो भने अब हामीसँग यी 5वटा स्टकहरू प्राप्त भएका छन्। यी 5वटा स्टकहरूलाई नै इपिएसबाट हेर्दाखेरि राम्रो स्टकहरू हुन् भन्न सकिन्छ। यसपछि पनि अब नेट प्रफिटमा अलिकति धेरै भएको कुन छ त्यो हेर्न सकिन्छ। नेट प्रफिटमा सबैभन्दा धेरै त प्रिन्टको नै रहेको छ, 21.16 करोडको नेट प्रफिट छ। सो एक नम्बरमा प्रिन्ट नै आउने भइहाल्यो, दोस्रोमा 16.40 करोडको एनआइएल आउने भयो अनि तेस्रोमा 13.32 करोडको सलीको रहेको छ यदि नेट प्रफिटमा हेर्ने हो भने। अब योभन्दा पनि अझै छोटो लिस्ट प्राप्त गर्ने हो भने इपिएस चाहिँ अझै कमजोर भएकालाई हटाइदिन पनि सकिन्छ। जसको इपिएस कम्तीमा पनि 7 भन्दा कम छ तिनीहरूलाई हटाइदियौँ भने अब हामीसँग मात्रै 3वटा स्टक प्राप्त भएका छन्। त्यो भनेको प्रिन्ट नै सबैभन्दा राम्रो मानिन सकिन्छ। कसरी भन्दा नेट प्रफिट पनि धेरै छ, इपिएस राम्रो छ, नेट प्रफिट पनि धेरै नै रहेको छ भने रिटर्न अन इक्विटी पनि यी स्टकहरूमध्येमा सबभन्दा धेरै नै रहेको छ र फ्लोटेड अंश पनि 1 करोडभन्दा कम रहेको छ भनेको अलिकति लो क्यापमा पर्न आउँछ यो सेक्टरको पनि। यस हिसाबले हेर्दा प्रिन्ट एक नम्बरमा लिन सकिन्छ, दोस्रो एनआइएल नै हुनसक्छ र तेस्रो चाहिँ सलीको हुनसक्छ। यसबाहेक अन्य इन्डिकेटरहरूमा हेर्दाखेरि अलिकति फरक पर्न सक्छन्, त्यो विश्लेषण गरेर मात्रै डिसिजन चाहिँ गर्न सक्नुहुन्छ कि नन लाइफ सेक्टरका आर्थिक वर्ष 2082-83 को तेस्रो क्वार्टरसम्मको एनालिसिस गर्दा बेस्ट स्टकहरू यी हुन् भनेर।